यो बुढा विदेश गएका अनि बुढीहरू चाहिँ नेपालको काठमाडौँमा कोठा सोठा लिएर बच्चा पढाउने भन्दा यत्र यत्र भुँडी पल्टाएर हिँड्नेहरूको लागि यो भिडियो चाहिँ। गाउँमै बस्नुहोस्, रोज काम गर्नुहोस्, बुढाले कमाए पनि तपाईँले बुढाले पठाएको पैसाहरू जोगाउनको लागि तपाईँ चाहिँ गाउँतिरै खेतीपाती यताउता गरेर या सहरी क्षेत्रमा बसे पनि सानो एउटा बिजनेस पेसा केही गरेर तपाईँले आफ्नो घर खर्च मात्र चलाउनु भयो भने पनि बुढाले कमाएको पैसा चोक्को बच्छ, तपाईँको भोलिको सपना लक्ष्य पुरा हुन्छ क्या। उहाँबाट बुढाले पैसा पठाउने, नेपालमा बसेर मन लाग्ने कुरा खाने, मन लाग्ने बच्चा बालबच्चा पढाउने भनेर स्कुल हाल्ने, अनि बिहान बेलुका वल्लो कोठा र पल्लो कोठा गएर अर्काको कुरा काटेर भात खाने। बुढोमा मलेसिया, साउदी, कतारमा 45 डिग्रीको घाममा, तातो घाममा पसिना चुहाउँदै दुःख गर्ने। दुःख भनेर त सबैले गर्नुपर्छ, तब मात्र देश बन्छ क्या। ए भुँडी पल्टाएर अर्का कुरा गरेर वल्लो र पल्लो र फलानाका बुढो यस्तो, तिलानाका बुढी यस्तो, फलानाका सासु यस्तो, फलानाको ससुरा उस्तो भनेर गफ गर्नु भन्दा पनि सकेको आफूले 8 घन्टा बिहान बेलुका टक्क काम गर्ने हो भने चाहिँ देश बन्नलाई, देशमा कायापलट हुनलाई त्यति समय लाग्दैन। जुन पनि विकास भएका देश छन् ती देशमा चाहिँ त्यहाँका जनताले दिनको 8 घन्टा चाहिँ अनिवार्य ड्युटी, हप्ताको 2 दिन बिदै बसेर भए पनि 8 घन्टा ड्युटी मजाले जसले जे काम सक्छ क्या। हात नचल्नेले खुट्टा मात्र चलाएर भए नि, खुट्टा नचल्नेले हात मात्र चलाएर भए पनि अरू देशमा चाहिँ सबैले काम गर्छन् क्या। काम गरेर खानुपर्छ भन्ने भावना बोक्या भएर चाहिँ देश विकास भएको छ। तर नेपालमा चाहिँ बसेर खान पाए सुख, मेरो बुढा विदेशमा छन्, म त बसेर खाइछु भन्ने, भुँडी यत्र यत्र भुँडी पार्ने, 25-30 वर्ष नकटाए केटीहरू पनि भ्वात्त र भ्यात्त भुँडी निकालेर बसेपछि कहाँबाट हुन्छ देश विकास? यस्तै हो। सम्झिनी सम्झिनी पानी छम्किनी। ल।